अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले अमेरिकी राज्य भर्जिनियाको एक र्यालीको क्रममा भएको हिंसामाथि प्रतिक्रिया स्वरूप गरेको ट्वीटले 28 लाख लाइक पाएसँगै यो ट्विटरको इतिहासमा सबैभन्दा धेरै स्वीकृत पोस्ट बनेको छ। भेराइटी.कमका अनुसार ओबामाद्वारा 12 अगस्टमा गरिएको ट्वीटले गायिका एरियाना ग्रान्डेद्वारा म्यान्चेस्टर हमलाको सन्दर्भमा गरिएको उक्त ट्वीटको रेकर्ड तोडेको छ, जसले 27 लाख लाइक्स पाएको थियो। दक्षिण अफ्रिकाका दिवंगत राजनेता नेल्सन मण्डेलाको कथनलाई उद्धृत गर्दै ओबामाले ट्वीट गरे, कुनै पनि व्यक्ति छालाको रङ वा पृष्ठभूमि वा धर्मको आधारमा कुनै अन्य व्यक्तिलाई घृणा गर्नका लागि जन्मिएको होइन। मानिसले घृणा पक्कै सिक्नुपर्छ र यदि उनीहरू घृणा नै गर्न सिक्छन् भने उनीहरूलाई प्रेम गर्न पनि सिकाउन सकिन्छ। मानिसको नाममा घृणाभन्दा प्रेम स्वाभाविक रूपमा बढी उर्लने गर्दछ। साथै ओबामाको यो ट्वीट चौथो सबैभन्दा धेरै रिट्वीट गरिएको ट्वीट पनि बनेको छ। यसलाई 11.6 लाख भन्दा बढी पटक रिट्वीट गरिएको छ। ट्विटरमा ओबामाका 9.33 करोड फलोवर्स छन्, जबकि अमेरिकाका अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्पका 3.59 करोड फलोवर्स छन्।